माछा देखाइदिउँ न त यहाँ। हेलो साथीहरू, आज फेरि म माछाको रेसिपी लिएर आएको छु। म सानो माछालाई तार्न गइरहेको छु। म यहाँ तार्दैछु। ठुलो भन्दा नि के हुन्छ है सानो माछा चाहिँ।
माछा पड्केर पोल्दैछ है गाइस। के साह्रो पड्केको है? के हो?
चिसो भएर।
फ्रिजमा राखेको थियो नि त।
प्लेटमा हाल्नुको लागि। फाइनली माछा हामीले तारिसक्यौँ। अब माछाको रस बनाउन लागिरहेको छ। यहाँ चाहिँ प्याज पाक्दैछ। अब टमाटर हाल्दैछौँ यसमा चाहिँ। टमाटर, अदुवा, लसुन, जिराको पेस्ट। ल, यसमा चाहिँ रस राख्ने हुनाले मसला अलिक बढी चाहिन्छ। मैले धेरै राखिसकेको छु मसला। यसलाई चलाइदिनु।
पुरो त्यो मरिसकेको छ।
अनि म यहाँ थोरै ब्ल्याक पेपर पनि राख्दैछु। भरे धेरै भयो कि पिरो भयो भने चाहिँ।
त्यो राख्ने बेलामा।
यसलाई चाहिँ मकैको पिठो भन्छ है। यसले चाहिँ एकदम स्वादिलो बनाउँछ माछाको झोललाई। तपाईँहरू पनि यसरी पकाएर खान सक्नुहुनेछ, एकदमै स्वादिलो हुन्छ। एकचोटि बनाएर खाएर हेर्नुहोला। माछाको झोल रेडी भइसकेको छ। अब चाहिँ म यो तारेको माछालाई यो झोलमा राख्दैछु। यो माछाको झोल चाहिँ एकदमै मिठो हुनेछ। अब हाम्रो चाहिँ आजको खाना रेडी भइसकेको छ। अब हामी चाहिँ खानेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको लागि धन्यवाद। भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब, कमेन्ट अनि सेयर गरिदिनु होला। धन्यवाद।